हेर्नु त, एकदम आरामसँग आइयो कि होइन? उहाँको अनुभव, विदेशमा चलाएको 20 वर्षको अनुभव होइन, एकदमै आनन्दसँग।
आइयो राम्रै।
बरगाडीबाट 1 घन्टा 1.5 घन्टा पनि लागेन हामी आउनु, एकदम आरामसँग।
कता बसेछ
उहाँ अब 2 बजे फर्किहाल्नुहुन्छ।
यहाँ? यो कता हो?
पहिला त माछा थियो क्या नि यहाँ, बाटो त पोखरा नै खत्तमै छ त।
पहिला त यहाँसम्म सालल्लै थियो सिधै थियो।
यता झन् खौला खल रहेछ होइन। बुवाले त साउदीमा नि गाडी चलाएको
ए 12-13 वर्ष।
12-13 वर्ष। यहाँ त हजुरलाई बाटो त केही जस्तो लाग्नु होला,
ए धेरै वहाँ त
यहाँ त आँखा चिम्मर होइन।
120 स्पिडमा हिँड्नुपर्छ वहाँ,
200 कतिको स्पिड भयो।
120मा हिँड्नुपर्छ।
ल हामी पोखरा आइसकेका छौँ, टक्क लाएर घारैपटन आइयो होइन,
अगाडिको एयरपोर्ट आयो मुस्ताङ चोक।
मुस्ताङ चोक आइसक्यो। ल म पहिलोचोटि चढेका बुवाले चलाएको गाडीमा यो।
हो र, चढेको थिएन।
एकदम चढ्न त यहाँसम्म आएको थिइनँ, तपाईँले चलाएकोमा उता त चढेको थिएँ, यहाँ डाइरेक्ट आएको थिइनँ क्या। आनन्दले आइदो रहेछ क्या गाडी नफेरिकन त।
ए
अर्को त फेर उता बुटोलबाट आएको बस हुन्छ के हुन्छ।
धेरै घुम्न
पोखरा एयरपोर्ट आइसकेका छौँ हामी। यता हाम्रो रामबुवा हुनुहुन्छ, रामबुवा यसरी हेरिदिनुहोस् यता। यो भ्लग है युट्युबमा आउँछ, युट्युबमा आउँछ, युट्युबबाट।
को हो यो?
हेलो
यसरी बाटो जोस् बिग्रिरहेको छ।
नमस्कार खाना खाइयो भन्नु।
अरू बुवाले गाडी चलाइरहनु भएको छ, एकदम विदेशको अनुभवदेखि लिएर विदेशमा 15-16 वर्ष चलाइसक्नु भएको छ, तर पनि अहिले
हजुर म टिप्पुको आउनु हजुर
मासिला सिम्ले बाट पोखराको लागि
म ढिलो भयो क्या।
उहाँले बिहान आएर बेलुका अब लगभग पोखरा 12 बजी आउनुभयो भने 2 बजे उहाँ फर्किसक्नुहुन्छ।
ए हजुर हो, अलिक चाँडो आउनु है। अब अहिले कति बज्यो?
यो भन्दा
हो उसो नि आइहाल्नु,
एकदम रमाइलो भइरहेको छ।
म फर्किहाल्नु हो क्या, त्यो बिरामी
देख्न सक्नुहुन्छ पोखराको यात्रामा छौँ, एकदमै राम्रोसँग चलाइरहनु भएको छ भने यतापट्टि
खानु आएन, त्यो मैले खाइसकेँ। ल ल ल, त्यो हिमालयन पेट्रोल पम्पमा आउनु है। ल हो त्यहाँ आउनु।
टक्क हिमाल हेर्न पोखरा आयो हुँदो रहेछ गाँठे, उता गाउँहरू नदेखिने
के भन्यो?
हिमाल हेर्न का।
ए उता देखेन, कोही आएको छ अहिले त, अहिले ठन्डा देखियो।
मलाई कुन हस्पिटल लानुहुन्छ नि बुवा?
पहिला बहिनी घर लानु पऱ्यो,
ए कहाँ दिजु घर?
त्यही मालपाटनमा।
ए
त्यहाँबाट दिउँसो जाँदै गरेर आउँछ।
जिमा हल्का बिरामी हुनुहुन्छ, त्यति साह्रो त होइन,
हो यो हिमालय पेट्रोल पम्पनिर एकैछिन रोक्नु त, त्यहाँ मेरो मान्छे छ क्या त्यहाँ।
त्यही पनि
ए लिन आउनु हो?
होइन लिन होइन, मसँग भेट्नु आएको त्यहाँ परबाट काजी पोखरीबाट
मालेपाटन जान्न त छैन नि त।
जान्छ, लैजानु न।
उहाँ टाइम छैन क्या, बिरामी लिन बोलाएको।
त्यही त नि, उहाँ गएर त्यहाँबाट फर्कियो जस्तै त्यहाँ गएपछि त्यो रुटमा फर्केर आउनुहुन्छ कि उहाँदेखि कहाँ गोदा सारेर लैजान्छ नि यहाँबाट फेरि।
ढिलो यहाँ ट्याक्सीमा लानु भनेर हो क्या,
लग्यो भने 400-500 त लगिदिन्छ कि
ट्याक्सीमा लानु क्या, केही हुन्न। फेरि उता बोलायो क्या मलाई त।
के जानु सुरसुर गरेर आउने हो क्या, जानु न त।
मालेपाटन भने कहाँ हो भनेको,
अब एकैचोटि आउने पनि उता गएर फेरि जिरो झरेर आउने हो नि।
ऊ धेरै टाढा छ क्या मालेपाटन त।
छैन टाढा, यहीँ सिधै त उहाँ यसो भित्र पस्ने बित्तिकै आइहाल्छ नि। त्यति त्यो राम बजार त्यहाँको राम मन्दिर गयो पनि छैन।
यहाँबाट।
म तलपट्टि जिरोतिर झर्ने है।
यहाँ
अब भाडा दिनु पर्यो। कति छ भयो भाडा?
भाडा 700।
ल एकदम है, टक्कै गाउँबाट पोखरासम्म आएको भाडा एकदमै सुलभ मूल्यमा 700 रुपियाँ। लनु भयो
चेन छैन।
चेन्ज 700 भन्नु होइन, रहेछ 200 दिनु त। ल रहेछ लाउनु। ल अब फर्किँदा फेरि सँगै जाउँला है।
ल फोन हान है, एक दिन पहिला फोन हान ल।
म काठमाडौँ गएर 3-4 दिनमा। हजुर एक दिन पहिला नि सर र बाउछोरा जानुपर्छ।
ल
टक्क लाएर बाउछोरा भालु पहाडको सेकुवा खाएर
त्योभन्दा पनि धेरै 5-10 मिनट झरेर हजुरलाई मैले गाइड गरिहाल्छु।
यहाँ बोलाइछन्